जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले यो 3 महिने वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्स हामीले भाद्र 9 गतेबाट शुभारम्भ गरेका हौँ। यी अनौपचारिक कक्षाहरू हुन्। तपाईँहरूको एउटा मानसिकता यो वैदिक ज्योतिष अनि हाम्रो वैदिक पञ्चाङ्ग यो विषयमा तपाईँहरूको ध्यान केन्द्रित गर्नको लागि, माइन्ड मेकअप गर्नको लागि, वार्मअपको लागि हामीले यी अनौपचारिक कक्षाहरू गरेका छौँ। पछि हामी औपचारिक कक्षामा प्रवेश गरिसकेपछि यस विषयमा अझै थप अनि स्पष्टताका साथ अझै गहिराइमा जान्छौँ। र हामीले हिजो मात्रै यसको मूल पृष्ठमा भएका कुराहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। जस्तो शालिवाहन शक भनेको हाम्रो वैदिक, यो वैदिक चाहिँ सम्वत हो। यो चाहिँ हामीले सङ्कल्पहरू पढ्दाखेरि यो प्रयोग गर्छौँ। र इस्वी सन् भनेको चाहिँ यो अङ्ग्रेजी मितिको साल भयो। कालयुक्त नाम संवत्सर भनेको चाहिँ 60वटा संवत्सरमध्ये यो 52 संवत्सर हो र यसको नाम कालयुक्त नाम संवत्सर हो। र नेपाल सम्वत श्री नेपाल सम्वत 1144-45 यो चाहिँ नेपाल सम्वत हो। र सृष्टित्व गताब्दा भनेको सृष्टिदेखि अहिलेसम्म कति बिते वर्षहरू भन्ने गणना हो। कलेर गताब्दा भनेको कलियुग, कलियुग अहिलेसम्म कति वर्ष बित्यो, कलियुगका चाहिँ कति वर्षहरू बिते भन्ने कुराको गणना हो। र पञ्चाङ्ग स्थापिताब्दा भनेको अब यो हिमाल पञ्चाङ्ग स्थापना भएको कति वर्ष बित्यो भन्ने कुराहरूको गणना हो। बाँकी कुराहरू यहाँ दिएका चाहिँ यो पञ्चाङ्गकर्ताका चाहिँ नाम, ठेगानाहरू, होलोग्राम स्टिकरहरू, यसको चाहिँ लोगोहरू, यो कुराहरू चाहिँ तपाईँले आफै सरस्वती हेर्न सक्नुहुन्छ। अनि यो निवेदनहरू हुन्छ, सूचनाहरू हुन्छ, वर्ष व्यवस्थाहरू हामीले हिजो अध्ययन गरिसकेका छौँ, विशेष सूची हामीले हिजो अध्ययन गरिसकेका छौँ। यो नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति भनेको चाहिँ यो नेपाल सरकार अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ आधिकारिक निकाय हो। यसले नै व्रत पर्व चाड पर्वहरूको चाहिँ निर्णय गर्ने एउटा आधिकारिक निकाय हो। अब त्यसै गरी यो विक्रम सम्वत 2081 सालको मासिक भविष्यफल भनेर यहाँ भविष्यफल दिएको हुन्छ। यो चाहिँ नि यो महिनाको यो संहिता ज्योतिष, जस्तो हिजो हामीले अध्ययन गरेका थियौँ, ज्योतिषमा विधाहरू हुन्छ, सिद्धान्त, संहिता र होरा। अब खास गरी मान्छेको चिना कुण्डली हेराउने भनेको होरा ज्योतिषले हो है। हामी होरा ज्योतिषै भन्नेवाला छौँ। र अर्को एउटा सिद्धान्त ज्योतिष भन्ने हुन्छ। सिद्धान्त ज्योतिषले के गर्छ त? सिद्धान्त बनाउने काम गर्छ, गणनाको म्याथमेटिक्सको कामहरू, हिसाब किताबको कामहरू गर्छ। केही ग्रहहरूको चाहिँ नि तिनीहरूको गति, तिनीहरूको चाहिँ एक आपसको दूरी, तिनीहरूको चाहिँ नि लम्बाइ चौडाइदेखि लिएर तिनीहरूका चाहिँ विभिन्न गतिविधिहरूको चाहिँ अध्ययन गरेर चाहिँ सिद्धान्त निर्माण गर्ने काम गर्छ। त्यो चाहिँ बढी मात्रामा गणितको कुराहरू हुन्छ अनि त्यसले कुनै सिद्धान्तहरू दिन्छ। त्यसै गरी संहिता अन्तर्गत चाहिँ यो सारा दुनियाँको चाहिँ फलादेश गर्ने हो, मान्छेको होइन कि सारा दुनियाँमा के हुनेवाला छ, बाढी पहिरोदेखि लिएर दुर्घटनाहरू, राजनीतिक कुराहरू हो। यो चाहिँ यो वैशाख जेठमा यस्तो हुँदैछ भनेर दिएको कुराहरू यो संहिता हो है। यहाँ जस्तो भनेको छ नि वैशाख यस मासमा ग्रह गोचर साधारणतया मध्यम मात्र नै छन्। शनिबारको सङ्क्रान्ति तथा बुधबारको औँसीले अन्नादि खाद्य पदार्थ र सागसब्जी लगायत दैनिक उपभोग्य वस्तुमा अभाव तथा मूल्यवृद्धिको सङ्केत गर्दछ। यो कुराहरू के हुन् त? संहिता ज्योतिष अन्तर्गतका कुराहरू हुन्। यो चाहिँ सर तपाईँहरू आफैले अध्ययन गर्न सक्नुहुन्छ। यहाँ के दान गर्ने भनेर दिएको छ है। मासको यो चाहिँ यो मासको दान भनेको त्यो महिना चाहिँ के दान गर्नु राम्रो हुन्छ भन्ने कुरा है। यो चाहिँ नि सातु जलहरू चाहिँ नि सर्बतहरू चाहिँ नि दान गर्ने, पङ्खा, छाता होइन, धर्मघट, उपानह, जुत्ता चप्पलहरू आदिको चाहिँ नि दानहरू गर्ने, विश्राम स्थलहरूको निर्माण गर्ने, यो वैशाख महिनामा यसरी गर्न सकिन्छ भनेर दिएको छ है। कुन महिनामा चाहिँ के दान गर्दाखेरि बढी राम्रो हुन्छ, बेटर हुन्छ भन्ने कुराहरू है। अब यी भाद्र महिनामा दिएको छ, यस महिनामा खिर, मह, सावा, दुध, सक्खर आदिको चाहिँ नि दान गर्नु हैन। त्यसै गरी अब यो महिनाको भयो, त्यो तपाईँहरूले आफै पढ्न सकिहाल्नुहुन्छ, नेपालीमा दिइएको छ। त्यो सरस्वती त्यो महिना चाहिँ के हुनेवाला छ भन्ने कुरा हो, कुनै व्यक्तिगत होइन। अब सर्बार्थसिद्धी योग भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सर्बार्थसिद्धी योग भनेको चाहिँ यसलाई के भनेको छ भने तपाईँले त्यहाँ पढ्नु होला, तपाईँसँग नि त्यहाँ पञ्चाङ्ग छ। अब तपाईँसँग अरू पञ्चाङ्ग छ भने त्यसमा सर्बार्थसिद्धी योग कहाँ छ त्यो टपिक खोज्नुहोस्। अब यो सर्बार्थसिद्धी योग भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो। यो हिमाल पञ्चाङ्गको पेज नम्बर 6 मा छ है, हिमालको पेज नम्बर 6 मा छ। मैले पिडिएफ पठाइदिएको छु, तपाईँले पिडिएफ खोलेर पनि हेर्न सक्नुहुन्छ। र सर्बार्थसिद्धी योग भनेको के हो त भन्दाखेरि सर्बार्थसिद्धी योग 2081 है, यो त के हो त? सर्बार्थसिद्धी योग परेको दिन कार्य आरम्भ गरेमा निर्विघ्नतापूर्वक कार्य सफल हुन्छ भन्ने शास्त्रीय वचन छ है। त्यो भनेको के हो त भन्दाखेरि कुनै पनि शुभ कर्महरू गर्नको लागि, कार्य आरम्भ गर्नको लागि, सुरुवात गर्नको लागि यो सर्बार्थसिद्धी योगमा गर्दाखेरि राम्रो हुन्छ। तर यसको मतलब फेरि विवाह, व्रतबन्ध, रुद्री, हवन सबै चाहिँ यही यसमा गर्ने भन्ने होइन है। जुन कुरा शास्त्रले यसरी मिलाउनुपर्छ, यसरी मुहूर्त सायद लग्न जुराउनुपर्छ भनेर तोकेका कुराहरू त्यही नियमअनुसार जुराउनु पर्यो, त्यही विधिअनुसार जुराउनु पर्यो। तर कतिपय कुराहरू जुन शास्त्रले तोकेको छैन है, हो त्यस्ता कुराहरू जस्तो कसैले अब लोकसेवाको फारम भर्नु पऱ्यो, कुन दिन राम्रो छ ल हेरिदिनु पऱ्यो भन्यो भने त्यो बेला तपाईँले होइन अब त्यहाँ सायद निकाल्ने कसरी, लोकसेवाको फारम सायद कसरी निकाल्ने भनेर चाहिँ शास्त्रमा पल्टाएर हेऱ्यो भने छैन है। अब त्यसको लागि यस्तो मितिहरू दिनुपर्छ। कसैले अब भन्यो यसो चाहिँ काठमाडौँ जानुपर्ने थियो होइन भन्यो, अब यो सामान्यतया यसरी हेर्ने हो सानोतिना कुराहरूलाई है। कसैले अब भनिरहेको छ पसल खोल्नुपर्ने छ, अब भोलि पर्सिमा खोल्नुपर्ने छ, कुन बेला खोल्ने, अब उसलाई चाहिँ नि त्यहाँ टाइम यस्तो चाहिँ छ कि अब भोलि पर्सिमा खोल्नुपर्ने छ, कति बेला कुन समयमा खोल्ने है। पसल खोल्नको लागि चाहिँ नि हाम्रो मुहुर्त निकाल्ने विधि छ है, त्यसको आफ्नो सिस्टम छ है। त्यसरी निकाल्दाखेरि हुनसक्छ 4 दिन पछाडि, 5 दिन पछाडि, एक हप्ता पछि निस्किन सक्छ है। कसैले पसल चाहिँ नि शुभारम्भ गर्नको लागि मुहुर्त हेरिदिनुहोस् भनेर आउँछ भनेदेखि हामीले त्यो विधिपूर्वक मुहुर्त हेरिदिनु पऱ्यो। तर कसैले चाहिँ नि होइन मलाई चाहिँ अब भोलि पर्सि नै चाहिँ खोल्नुपर्ने छ है, सबै तयार भइसक्यो, लगानी भइसक्यो, भाडा तिर्नु परिरहेछ, अब धेरै दिन कुर्न त सकिन्न, अब छिटै निकाल्नु पऱ्यो भन्यो भने त्यो बेला चाहिँ उनीहरूलाई नआँटिकन भनिदिने, हेर्नुहोस् है विधिपूर्वक निकाल्ने होइन तपाईँको, अब समय लाग्न पनि सक्छ नलाग्न पनि सक्छ हेर्नुहोस् है। तर तपाईँलाई होइन हतारै छ, मलाई छिटोको समय यसो काम चलाउ निकालिदिइहाल भन्छ भनेदेखि म यहाँ निकालिदिन्छु भन्ने हो है। र त्यसको लागि चाहिँ यहाँ के छ भने सामान्य कुराहरूको लागि यही दिने हो है। अब यहाँ तपाईँले हेर्नुहोस् है, यहाँ अब यो बुझ्नुपर्ने कुरा के छ भने लेखन त यहीँ लेखिदिएको छ, तर हामीले बुझ्नुपर्छ यहाँ यसले भन्न खोजेको कुरा के हो भन्ने कुरा बुझिदिएपछि भयो। अब भदौको हेर्नुभयो भने भाद्रको हेर्नुहोस् है, अब अनि यहाँ 13 गतेको हेर्नुभयो भने 13 गतेको हेऱ्यो भने यहाँ के लेखाएको छ, 19:57 बजेपछि भनेर लेख्यो है। अब कसैले सोध्यो भनेदेखि चाहिँ अब के हुने भयो त भने अब 19:57 बजेपछि, 19:57 भनेको कति हो त, बेलुका 7 बजेर 57 मिनट है। तपाईँले आजदेखि के बुझ्नु पऱ्यो भने दिउँसोको 12 बजेपछि 13 बज्छ भन्ने बुझ्नु पऱ्यो। 12 पछि 13 बज्छ, 13, 14, 15, 16, 17, 18, 19, 20 हुँदै जान्छ। त्यो अनुसार तपाईँहरूले समयको गणना आजबाट गर्नु पऱ्यो है। त्यही अनुसार तपाईँले गर्नुभयो भने यो 19:57 भनेको बेलुका 7 बजेर 57 मिनट आउँछ। बजे पछि भने, पछि भनेपछि त्योभन्दा पहिला गर्न पाइएन। 13 गते बेलुका 7 बजेर 57 मिनट गएपछि मात्रै कुनै शुभ कर्महरू छ भने गर्न पाइयो, शुभारम्भ गर्ने कुरा कि है पाइयो है। अब पछि भनेपछि कहिलेसम्म भन्ने कुरा बुझ्नु पर्यो है। यहाँ 14 गते 20:25 बजेसम्म भन्यो। यहाँ त ठिकै छ, यो तपाईँको भोलिपल्टको चाहिँ नि राति 8 बजेर 25 मिनटसम्म गर्न पाइयो है। तर सधैँ त्यस्तो हुँदैन फेरि है, सधैँ चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ 13 गतेको उदाहरणमा भयो। र अर्को उदाहरणमा हामीले हेऱ्यौँ भने जस्तै तपाईँले हेर्नुहोस् 24 गतेको है, 24 गते हेर्नु पर्दैन, तपाईँले यसमा हेर्दा नि हुन्छ। 14 गतेको, 14 गतेको हेर्नुभयो भनेदेखि के छ भने 14 गतेको 20:25 सम्म छ हैन। मान्लियो तपाईँलाई कसैले चाहिँ 14 गते नै सोध्यो, 14 गते राति 8:25 पछि छ। अब प्रायः जसो मान्छेहरूले दिउँसोमा बिहानमा गरिहाल्नु पर्ने हुन्छ नि त है। यो उपयुक्त भएन है। यो माथिल्लो 13 गतेको चाहिँ त्यति सुइटेबल भएन, किनभने यो राति पर्छ है, राति पर्छ। भोलिपल्टको चाहिँ यो 14 गतेको चाहिँ 20:25 बजेसम्म भनेपछि कहिलेबाट हो त भन्दाखेरि खास चाहिँ बाट भनेको सूर्योदयबाट हुन्छ है। सम्म भनेको अर्को सूर्योदय नहुन्जेलसम्मको लागि हुन्छ। हाम्रो चाहिँ वैदिक चाहिँ समयको गणना कस्तो हुन्छ भने दिउँसो 12 बजेपछि 13, 14, 15 बज्दै जान्छ है। अनि त्यसपछि राति चाहिँ नि 12 बजेपछि 24 भएर फेरि 25, 26, 27, 28, 29 हुँदै जान्छ सूर्योदय नहुन्जेल। अनि सूर्योदय चाहिँ जति बेला हुन्छ हैन, जस्तो सूर्योदय मान्लियो आज 5 बजेर चाहिँ 36 मिनट अनि अब त्यसपछि 5 बजेर 36 मिनट जान्छ, अनि त्यसपछि फेरि 6, 7, 8 बज्दै जान्छ है। अब यहाँ बजेसम्म भनेपछि यो सूर्योदयदेखि 20 बजेर 25 मिनट जाँदासम्म गर्न पाइयो है। अब त्यसपछि त्यो सम्म भनेपछि त्यसपछि पाइँदैन, त्यसपछि गर्न पाइएन त्यो दिन। अब अर्को यो तपाईँले हेर्नुभयो भने अर्को उदाहरण 24 गते 14:58 बजेपछि, यो 14:58 भनेको 2 बजेर 58 मिनट हो है। 2 बजेर 58 मिनट पछि त पाइयो हैन, पछि त्यो बजेपछि पाइयो। तर कहिलेसम्म पाइन्छ त भन्दाखेरि, कहिलेसम्म पाइन्छ भन्दाखेरि अर्को सूर्योदय नहुँदासम्म पाइन्छ। अर्को सूर्योदय मतलब अब त्यो 2 बजेपछि हैन, 2 बजेपछि अब 3 बज्छ, 4 बज्छ, 5 बज्छ, रात पर्छ हैन। भोलिपल्ट बिहान उज्यालो नहुन्जेलसम्म पाइयो, सर्बार्थसिद्दी योग भयो। भोलिपल्ट मतलब अर्थात् सूर्योदय हुने बित्तिकै पाइएन, किनभने हाम्रो चाहिँ वैदिक चाहिँ विधि के छ त भन्दाखेरि सूर्योदय भएपछि अर्को दिन लाग्छ। जस्तो यो राति 12 बजेपछि अर्को दिन लाग्यो, तारिक फेरियो भनेर चाहिँ हामीले अर्को दिन लाग्यो भन्छौँ नि, वास्तवमा हाम्रो गणना लाग्दैन। हिन्दू क्यालेन्डरमा राति 12 बजेर गते दिन फेरिँदैन, कुनै पनि हालतमा फेरिँदैन, यो कहीँ पनि छैन यो है। हिन्दू चाहिँ पञ्चाङ्गमा, हिन्दू समयको गणनामा सूर्योदयको आधारमा नै दिनको परिवर्तन हुन्छ। सूर्योदय भएपछि नयाँ दिन लाग्छ, त्यो दिन भनेको अर्को सूर्योदय नहुन्जेलसम्म रहन्छ, अनि अर्को सूर्योदय भएपछि अर्को दिन लाग्छ। त्यो हुनाले राति 12 बजेर चाहिँ नि अर्को दिन लाग्ने, अर्को गते लाग्ने हुँदैन। त्यो हुनाले 24 गतेको मुहूर्त छ भने यो चाहिँ नि अब सूर्योदय भएपछि 25 लाग्ने हो है, नत्र भने त्यो अर्को सूर्योदय नहुन्जेलसम्म 24 गते नै हो है। त्यसपछि यो बजेपछि भनेको त्यही हो, अर्को सूर्योदय नहुँदासम्म। बजेसम्म भनेको त्यहाँ जति लेखिदिएको छ त्यहीसम्म। जस्तो असोजको हेर्नुभयो भने, 7 गते 19:26 बजेसम्म भन्यो। 7 गते 19:26 भनेको कति, 19 भनेको 7, 26 भनेको मिनट भयो, 7 बजेर 26 मिनट जाँदासम्म भयो, सम्म भयो क्या है। अब सम्म भनेपछि कहिलेबाट त, कहिलेबाट त भन्दाखेरि त्योभन्दा अघिल्लो मिति हेर्ने होइन, अघिल्लो मितिमा 4 गतेको छ, यो त 4 गतेदेखि 7 गतेसम्म रहेछ, त्यस्तो हुँदैन। यो के हो भने 19:26 बजेसम्म भनेको 7 बजेर 26 मिनट जाँदासम्म। कहिलेबाट त भन्दा सूर्योदयबाट, सूर्योदय भएको समयदेखि त्यो बजेसम्म पाइयो, बुझ्नु नि। अब यसलाई चाहिँ तपाईँले सरर हेर्नु होला, यसमा बुझ्नुपर्ने भनेको के छ त, बजेसम्म, बजेपछि, त्यो बुझ्नु पऱ्यो। अब यहाँ 7 गते अहोरात्र भनेको हेर्नुहोस्, हो यो बुझ्नुपर्ने कुरा भएन यहाँ एउटा नौलो कुरा यहाँ यसरी आउँछ कहिले कहिले, अहोरात्र भनेर आयो है, 7 गते अहोरात्र भनेर आयो। 7 गते अहोरात्र भनेको चाहिँ के हो त भन्दाखेरि अहोरात्र भनेको दिनरात पुरै पुरै पऱ्यो, 7 गते पुरै, कुनै समयको चाहिँ कुनै बन्धन छैन त्यहाँ। तर 7 गते कुन कसरी लाग्छ, कति बेला चाहिँ 7 यो जुन छ नि 7 गते, 7 गते भनेको तपाईँले बुझ्नु पऱ्यो कि 7 गते भनेको कति बजेबाट 7 गते लाग्छ त? यहाँहरू कसैलाई थाहा छ? असोजको 7 गते, असोजको 7 गते कति बजेबाट लाग्छ भन्ने कुरा यहाँलाई थाहा छ?
असोजको 7 गते सूर्योदय जति बजे भएको छ त्यसबाट 7 बजे 7 गते सुरु भयो भन्ने लाग्छ।
हो हो, एकदम सही भन्नु। अब तपाईँको असोजको हेर्नुहोस् है, असोजको 7 गते, असोजको 7 गते सोमबार, सोमबार यहाँ तपाईँले पञ्चाङ्गमा हेर्नुहोस् 5:53, 5:53, 5:53मा चाहिँ के भएको छ? सूर्योदय भएको छ। त्यसपछि बल्ल त्यो 7 गते लाग्यो, त्योभन्दा अगाडि 7 गते लाग्दैन है। तपाईँले पञ्चाङ्ग पल्टाएर हेर्नुहोस्। पञ्चाङ्ग पल्टाएर हेरिहाल्नुहोस् त तपाईँहरूले। 7 गते भनेको कहिलेबाट लाग्छ, कति बजेपछि 7 गते हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या है।
असोजको
ल हेर्नुहोस् है, अब हेर्नुहोस्, आश्विन कृष्ण पक्ष भनेको पितृपक्ष है। अब यो असोजको कृष्ण पक्ष भनेको पितृपक्ष हो है। अब यहाँ तपाईँले हेर्नु भने 7 गते, यहाँ 7 गते छ नि, 7 गते सोमबार है, 7 गते सोमबार षष्ठी तिथि परेको छ नि। अब यसलाई सिधा तपाईँले हेर्दै जानु, यसलाई सिधा आउनु है। यहाँ माथि सूर्योदय भनेर लेखेको देख्नु भएको छ, यहाँ सूर्योदय छ नि, यहाँ सूर्योदय भनेर लेखेको छ। अनि यसको सिधा आउनु, यहाँ 7 गतेको, 7 गतेको कहाँ छ? यहाँ चाहिँ 7 गतेको, 7 गतेको सूर्योदय कति बजे 7 गते लाग्दो रहेछ? 5:53 है। 5:53 गएपछि के लाग्यो त?
7 गते लाग्यो।
7 गते लाग्यो है। अनि बल्ल गर्नु पाइयो। अब 5 बजेर अब त्यहाँ उज्यालो भए पनि हो हो 5 बजेर चाहिँ त्यहाँ 51-52 मिनट जाँदाखेरिसम्म चाहिँ तपाईँले चाहिँ नि त्यो 6 गते मानिन्छ।
5 गते र 52 मिनटसम्म 6 गते नै रह्यो।
त्यो दिन चाहिँ तपाईँको सर्बार्थसिद्धी योग छैन, पाइँदैन। फेरि आज बिहानै भइहाल्यो, अब आज चाहिँ अब 7 गते हो भनेर चाहिँ गर्न पाइएन है। यसरी बुझ्नु पर्यो तपाईँहरूले। यसरी सर्बार्थसिद्धी योग, सर्बार्थसिद्धी योगहरू हेर्नुहोस् त्यसरी है। त्यसपछि सर्बार्थसिद्धी योग तपाईँले बुझिसकेपछि तपाईँहरूलाई यतापट्टि दिएको छ त्यही पानामा सम्वत 2081 सालमा शाढेसाती शनि विचार भन्छ है। यहाँ के लेखेको छ भने यस वर्ष वर्ष आरम्भबाट वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहने हुनाले मकर, कुम्भ, मीन राशिलाई क्रमशः अन्त्य, मध्य, आद्य, शाढेसाती र कर्कट तथा वृश्चिक राशिलाई अढैया शनि दशा रहनेछ। जसमा चाहिँ जन्मको शनि असल भएमा आकस्मिक लाभ, कार्यसिद्धि आदि शुभ फल पनि दिने हो। तर शनि विशेष दुःखदायी ग्रह भएकोले अपव्यय, दुःख, कष्ट, कार्यमा विलम्बता, पारिवारिक चिन्ता, स्वास्थ्य बाधा, मानसिक अशान्ति, पशु चौपायामा हानि नोक्सानी आदि गराउने हुँदा उक्त राशि हुने व्यक्तिहरूले शनिबार व्रत, पिपल पूजा, जलार्पण, परिक्रमा, शनिदेवको जप पूजा आदि गराउनु राम्रो हुन्छ भनेर चाहिँ दियो है। यो वर्ष चाहिँ नि अब शनि कुम्भ राशिमा रहने हुनाले मकर, कुम्भ र मीन, मतलब शनि जुन राशिमा रहन्छन् नि त्यो राशिलाई मध्य लाग्छ र त्योभन्दा पछाडिकोलाई अन्त्य, त्योभन्दा अगाडिकोलाई आद्य साढे साती दशा लाग्छ। त्यसै गरी साढे साती चाहिँ नि अहिले कन्या यो के अरे कर्कट र वृश्चिक राशिलाई पनि लागेको छ। अब यो अवस्था कहिलेसम्म रहन्छ त भनेदेखि जबसम्म शनिदेव राशि परिवर्तन गर्दैनन् तबसम्म यो अवस्था रहन्छ। अब अहिले शनि कुम्भ राशिमा रहेको हुनाले कुम्भ राशिलाई मध्य अनि मकरलाई अन्त्य, मीनलाई आद्य दशा लागेको छ। अब अढैया चाहिँ कसरी लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो शनि जुन राशिमा छन् त्यसलाई मध्य लाग्छ, त्योभन्दा पछाडिकोलाई अन्त्य र अगाडिकोलाई आद्य लाग्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझिहाल्नु। अब त्यसपछि तपाईँले बुझ्नुपर्ने कुरा के छ त भनेदेखि अढैया कसरी लाग्छ। अढैया कसरी लाग्छ भन्दाखेरि जुन राशिबाट शनि बसेको राशिसम्म भन्दा है 4 र 8 आउने दुईटालाई अढैया लाग्छ है। त्यसको बारेमा हामी पछि अझै विस्तृत अध्ययन गर्छौँ। र यस्तो दशा लागेको मान्छेहरूले के गर्नुपर्छ, पिपलमा जल चढाउने मन्त्र हुन्छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वस्थाय नमो नमः भन्ने मन्त्र, यो चाहिँ पिपलमा जल चढाउने मन्त्र। अनि प्रार्थना गर्ने मन्त्र हुन्छ। अनि त्यसै गरी शनिको यहाँ मन्त्र भनेर दिएको छ, यो चाहिँ स्तोत्र हो। यो स्तोत्र पाठ गर्न सकिन्छ र श्री महामृत्युञ्जय मन्त्रको चाहिँ जप गर्न सकिन्छ। यी मन्त्रहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ पञ्चाङ्गमा दिएको छ, यो मन्त्र लिएर गर्न सकिन्छ, तर के हुन्छ भने मन्त्रले काम गर्ने धेरै तरिकाहरू छन्। त्यो हामी पछि औपचारिक कक्षाहरूमा हामीले अध्ययन गर्छौँ। मन्त्रमा कसरी चाहिँ नि मन्त्रलाई जागृत गर्ने, कसरी मन्त्रमा चाहिँ त्यो ऊर्जा, त्यो मन्त्रलाई ऊर्जावान बनाउने, कसरी प्रयोग गर्ने, यसका धेरै तरिकाहरू हुन्छन्। त्यसपछि अगाडि बढेर यो राशि, यो चाहिँ राशिफल हो है। 2081 सालमा हरेक राशिका मेषदेखि मीन राशिसम्मका मान्छेलाई यो वर्ष कस्तो रहन्छ भन्ने कुरा यहाँ दिएको हुन्छ। यो नेपालीमा छ, तपाईँले सर पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ अथाबक हडा चक्र सहितम वरवधु मेलाप चक्रमिदम भन्ने चाहिँ एउटा चक्र हुन्छ। यो चक्रमा के दिएको हुन्छ त भने चरणागत नामाक्षर भन्यो। तपाईँले हेर्नुभयो भने पेज नम्बर 9 मा हेर्नुहोस्, चरणागत नामाक्षर। चरणागत नामाक्षरमा के छ त भन्दाखेरि यहाँ सुरुमा चारवटा नामहरू दिएको छ। चुचे चोला, चुचे चोला, यहाँ चारवटा नाम दियो। त्यसको तल यहाँ के लेख्यो, नक्षत्र, नक्षत्रमा यहाँ अश्विनी, अनि त्यसपछि राशिमा मेष, राशि स्वामीमा भौम भनेको मङ्गल, वर्णमा क्षत्रिय, वश्यमा चतुष्पद, योनिमा अश्व, वैरयोनि महिष, गण देव, नाडी आद्य, अनि आसन अश्व, यति रहेको छ है। यो चाहिँ यो त हरेक चाहिँ नि नाम, कसैको नाम सुन्ने बित्तिकै जस्तो कसैको नाम चाहिँ कुमार भयो, कुमार भन्ने नाम छ कसैको भनेदेखि अब त्यो मान्छेको चाहिँ के नक्षत्र पर्छ भन्ने कुरा हामीले यहीँबाट थाहा पाउन सक्छौँ। जस्तो नक्षत्र यहाँ दिएको छ, नक्षत्रको सिधा हेर्नुभयो भनेदेखि तपाईँले यहाँ यसको आद्रा नक्षत्र पर्छ। अब आद्रा नक्षत्र भएको मान्छे र श्लेषा नक्षत्र भएको मान्छेको चाहिँ नि वैवाहिक जीवन राम्रो हुँदैन भन्ने चाहिँ नि ज्योतिषीय मान्यता छ। हुन त अब त्यसको कुण्डलीमा अरू ग्रहहरूको अवस्था राम्रो भइदियो भने त अरू ग्रहहरूले चाहिँ त्यसलाई ब्यालेन्स गर्न सक्छन्, नत्र नक्षत्रगत रूपमा मात्रै हेर्दाखेरि यी दुईटा नक्षत्र भएका मान्छेहरूको चाहिँ वैवाहिक जीवन चाहिँ अलि उतार चढाव हुन्छ भन्ने मान्यता छ है। अब यसरी नक्षत्रबाट, यसरी नामको पहिलो अक्षरबाट नक्षत्र थाहा हुन्छ। अनि त्यसपछि राशि, त्यसको मिथुन राशि पर्छ भन्ने थाहा भयो। यति नाम थाहा हुने बित्तिकै कु भन्ने नाम, कुमार आदि छ भने आद्रा नक्षत्र, मिथुन राशि, राशि स्वामी बुध, अनि त्यसपछि यसको वर्ण क्षत्रिय, अनि बस्य द्विपद, अनि योनि श्वान, अनि यो चाहिँ वैरोनी मृग, अनि गण, गण भनेको नर हैन, अनि नाडी भनेको आद्य है। अब यो आसनलाई खासै त्यति महत्त्व दिइँदैन, त्यति साह्रो हेरिँदैन आसन भन्ने हैन, यो त्यत्तिकै हेर्नलाई मात्रै हेरे हुन्छ, खास त्यसको त्यति महत्त्व छैन। अब धेरै जसो के हेरिन्छ भन्दा नाडी, नाडी लान भन्ने हेरिन्छ नि, यो यहीँबाट हेर्ने, आद्य पऱ्यो नि त, ए आद्य पऱ्यो है, ए कुमार भन्नेको आद्य पऱ्यो। अब अर्को नि आद्य परेको छ भनेदेखि त्यो नाडी लागेको भन्ने त्यसैलाई एउटै नाडी भएकोलाई बिहा गर्न हुँदैन है। जस्तो अब यो आद्य भयो है। अब अर्को चाहिँ त्यो केटा छ, अर्को चाहिँ अब जस्तो चोला नाम गरेको कुनै केटी भयो होला मानिलिउँ है, चोला है, यहाँ चो भनेको छ नि, अब यो भइदियो भने के हुन्छ, यसको पनि नाडी आद्य छ, यसको पनि नाडी आद्य छ, अनि यो आद्य आद्य नाडी लाग्यो के है। कुमार नामको केटा र चोला नामको केटी भइदियो भने नाडी लाग्यो। अनि त्यसपछि गण के छ, गण हेऱ्यो भनेदेखि त्यो यो देवगण पर्छ, यो नरगण पर्छ, यो त मिल्छ है, तर नाडी लाग्यो। यसरी तपाईँले कमसेकम हैन, कमसेकम अहिले के हेर्नु पर्यो त भन्दाखेरि यो त पछि हामी यसको विस्तृत अध्ययन गर्छौँ हामी औपचारिक कक्षामा, तर तपाईँले अहिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँले यो छ नि अथ बक हडा चक्र सहितम वरवधु मेलाप चक्रमिदम भन्ने चाहिँ तपाईँको पञ्चाङ्गको चाहिँ नि कुन पेजमा छ त्यो तपाईँलाई ठ्याक्क थाहा हुनु पर्यो। अब हिमाल पञ्चाङ्ग हुनेहरूको पेज नम्बर 9 मा छ हैन, त्यहाँ हेर्नु पर्यो। त्यहाँ हेरिसकेपछि तपाईँले यहाँ माथि चाहिँ के हेर्नु पर्यो, नाम अक्षरहरू हेर्नु पर्यो है। नामहरू छ नि, चुचे चोला भनेको अश्विनी, लिलु लेलो भरणी, यसरी तपाईँले यहाँ यो नक्षत्रहरू छ नि 27वटा यो नक्षत्र, अनि त्यसपछि यो नाम छ नि, यो नामबाट यो नामको मान्छेको चाहिँ नि कुन नक्षत्र हुँदो रहेछ यो चाहिँ सर हेर्नु होला है। किनभने एकैपटकमा आउँदैन, कोही पनि आए आत्तिने कुरै छैन, त्यही भएर हामीले औपचारिक कक्षा राखेको छौँ, यो पछि पुरै पढाइ हुन्छ फेरि है। तर तपाईँलाई अहिले सर तपाईँले आफूले चाहिँ नि बिस्तारै हेर्न पाउनुहुन्छ कि। अनि तल गरुणादि वर्ग भन्ने हुन्छ, यहाँ गरुणादि वर्ग भनेको यहाँ शत्रु वर्ग र मित्र वर्ग पर्छ। कुनै मान्छेहरूको चाहिँ नि जस्तो सम्बन्ध राख्नु पर्यो भनेदेखि जस्तो बिहा गर्दा अथवा साथी बनाउँदा हैन, विवाह गर्दा साथी बनाउँदा अथवा चाहिँ नि जागिर खाँदा व्यापार गर्नलाई पार्टनर बनाउँदाखेरि हैन के हुनुपर्छ त भने ती दुईटा चाहिँ शत्रु नपरोस् है, तिनीहरू शत्रु नपरोस् भन्ने कुरालाई चाहिँ नि विशेष ध्यान दिनुपर्ने हुन्छ है। त्यसको लागि हेर्ने यो गरुणादि वर्ग। गरुणादि वर्ग हेर्नुभयो भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ कि यो यहाँ के लेखाएको छ, नामाक्षर भनेको छ है, अनि वर्ग अनि शत्रु वर्ग यहाँ दिएको छ। अब यहाँ तपाईँले जस्तो यहाँ देख्न सक्नुहुन्छ अ इ उ ए ओ, यो चाहिँ छ नि अ इ उ ए ओ, यो नामको चाहिँ नि यो वर्ग के पर्छ, गरुण वर्ग पर्छ है, यस गरुण पर्छ। अनि यसको शत्रु को पर्छ, शत्रु पर्छ, सर्प पर्छ शत्रु चाहिँ। भनेपछि यो अ इ उ ए ओ बाट नाम उठ्ने मान्छेको लागि सर्प वर्ग शत्रु हो। भनेपछि सर्प वर्ग कहाँ छ त, खोइ को हो त सर्प वर्ग भएको मान्छे को हो त भन्दाखेरि यहाँ हेर्नुहोस्, सर्प खोज्दै जाने हो, यो सर्प यहाँ भेटियो नि, यो सर्प वर्ग। सर्प वर्ग भने कुन कुन नामको रहेछ भन्दाखेरि त थ द ध न, त।
तबाट नाम आउने, थबाट नाम आउने, दबाट नाम आउने, धबाट नाम आउने, नबाट नाम आउने, यति चाहिँ नि अक्षरबाट नाम आउने व्यक्तिहरूको चाहिँ नि वर्ग सर्प हुन्छ। अब सर्प वर्ग भइसकेपछि अब कोसँग शत्रुता हुन्छ त सर्प वर्गको? यसको यहाँ तल लेखिदिएको छ गरुडसँग। भनेपछि यिनीहरू के पऱ्यो त? एन्टी पऱ्यो यिनीहरू, योसँग एन्टी पऱ्यो कि यिनीहरू यी दुईवटा चाहिँ एन्टी पऱ्यो एकदमै है। यो कुन त भन्दाखेरि यो सुरुमा जुन यहाँ दिएको छ, यहाँ जुन छ नि, यिनीहरू यसको लागि शत्रु हुन् है, यी एक आपसका शत्रु भए है। अब अनिता नामको केटीलाई धनराज नामको केटासँग बिहा गरिदियो भने के हुने भयो त? यी चाहिँ एकअर्काका शत्रु बन् है। अथवा बिजनेस पार्टनर गर्दैछ, कसैले बिजनेस पार्टनर गरिरहेको छ भनेदेखि अब त्यो व्यापार गर्दाखेरि पनि ती एकअर्काको कुरो मिल्दैन, तिनीहरू शत्रु पर्छन्, कुरो हुन्छ नि, त्यो अवस्था रहन्छ। यसरी यो गरुडादि वर्ग विवाहमा अब यो कुराहरू विशेष हेरिन्छ है। विवाह गर्दाखेरि विशेष यो कुरा विचार गरिन्छ र तपाईँले यहाँ तल दिएको कुराहरू अध्ययन गर्न सक्नुहुन्छ है। यहाँ तल के भनेको छ? विवाहमा नाडी दोष तथा त्यसको परिहार। विवाहमा विविध पक्षहरूलाई सूक्ष्मतापूर्वक विचार गरिनुपर्ने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। उक्त मध्ये एक नाडी विचार पनि हो। समान नाडीमा विवाह निषिद्ध छ भनेको यो नाडी लाग्यो भने विवाह गर्न मिल्दैन। त्यसमा पनि मध्ये मध्ये नाडी छ भने अत्यन्तै त्याज्य हुन्छ। तर विशेष अवस्थामा यसका केही परिहारहरू, दोष नलाग्ने अवस्थाहरू पनि छन्। जुन कस्तो भन्दाखेरि वर कन्या एकै राशि र भिन्न नक्षत्र, एकै राशि र भिन्न नक्षत्र वा एकै नक्षत्र फरक राशि भएमा वर कन्या दुवैका नक्षत्र कृतिका, रोहिणी, मृगशिरा, आद्रा, तिष्य, ज्येष्ठा, श्रवण, उत्तर भाद्रा तथा रेवती मध्ये कुनै भएमा वर कन्या दुवैका स्वामी राशि स्वामी बुध, गुरु, शुक्र मध्ये कुनै एक भएमा नाडीको दोष निवारण हुन्छ। त्यसै गरी विशेष नाडी दोषस्तु विप्राणां वर्णदोषस्तु क्षत्रिये गणदोषश्च वैश्येषु योनिदोषस्तु पादजान भनेर यसरी नाडी दोष चाहिँ विशेष गरेर ब्राह्मणहरूलाई लाग्छ, वर्ण दोष चाहिँ क्षत्रियहरूलाई लाग्छ, गणको दोष चाहिँ वैश्यहरूलाई र योनि दोष चाहिँ अरू शूद्रहरूलाई लाग्छ भन्ने चाहिँ नि शास्त्रीय वचन छ। र नाडी दोष ब्राह्मणहरूलाई विशेष छ र अत्यावश्यक भएमा विधिपूर्वक महामृत्युञ्जय जप, हवन, यथाशक्य गौ, सुवर्णादि दान आदिद्वारा दोष न्यून गर्न सकिन्छ। तर हाम्रो प्राथमिकता के हुन्छ, सबभन्दा पहिला मिलाएरै गरिदिने हो। अनि त्यो विशेष कारण भनेको विशेष कारण भयो भने मात्रै गर्ने हो, नत्र त्यसै हामीले विशेष कारण बस हुने कुराहरूलाई गर्न मिल्दैन। अनि यहाँबाट हामीले वर वधुहरूको यहाँबाट के गरिन्छ त गुण निकालिन्छ है। यहाँबाट गुण हेर्ने हो है, गुण कति आयो भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ है। कुन नक्षत्रको चाहिँ केटा र कुन नक्षत्रको केटीको गुण कति आउँछ भन्ने कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। यो विषयवस्तु पनि हामीले अध्ययन गर्छौँ औपचारिक कक्षाहरूमा आइसकेपछि। तपाईँलाई सर देखाएको कि यो कहाँबाट हेरिन्छ त गुण भन्दाखेरि यो वर वधु गुण मेलापको सारिणी, यो पेज नम्बर चाहिँ कतिमा छ त, यो चाहिँ हिमाल पन्जाको पेज नम्बर 10मा छ है।
10मा।
यो तपाईँहरूलाई जानकारी भइरह्यो भने औपचारिक कक्षामा पढ्दाखेरि तपाईँहरूलाई चाहिँ छिटो सरितो र सहज हुन्छ है। त्यसै गरी अब माङ्गलिक दोष भन्ने हुन्छ, माङ्गलिक दोषको कुराहरू पनि यसमा आउँछ है। माङ्गलिक दोषहरू आउँछ, यहाँ तल दिएको छ। यो लग्नमा, चतुर्थमा, अनि त्यसै गरी सप्तममा, अष्टममा र बाह्रौँ भावमा यदि मङ्गल छन् भनेदेखि त्यो चाहिँ माङ्गलिक हुन्छ है। अनि त्यसपछि अरू भकुट भन्ने हुन्छ है। अष्टकुट विचार गर्दाखेरि वर कन्याहरूको चाहिँ अब यस्तो गुण चाहिँ सामान्यतया 16 आयो भने बिहा गर्न मिल्छ, 18 आएदेखि राम्रो पास भनिन्छ। अनि त्यसपछि अब गुण मात्रै मिलेर भएन है, यो गणादि वर्ग मिल्नु पर्यो, यता चाहिँ नाडी चाहिँ लाग्नु भएन, फरक हुनु पर्यो। अनि गणमा चाहिँ यहाँ देवता, नर र राक्षस हुन्छ, यो चाहिँ मिल्नु पर्यो। यो मिल्ने भनेको कस्तो भन्दाखेरि देवता र राक्षस भनेको त सधैँ लडाइँ झगडा भइरहन्छ। देवगण र राक्षसगणको चाहिँ केटाकेटीको बिहा गरिदियो भने सधैँ झगडा गर्छन्। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँ देवगण अनि यो राक्षसगण होइन। देवगण भनेको त भन्दाखेरि जस्तो यहाँ चुचे चोला होइन, जस्तो यहाँ मानिलिउँ कोही चाहिँ नि चोलाकान्त भन्ने केटा छ है, चोलाकान्त नामको केटा छ भनेदेखि त्यो देवगण पर्यो है। यहाँ तपाईँले सिधा सिधा लिएर आएर हेर्ने हो कि यो देवगण पर्यो। अनि त्यसपछि त्यो केटाको विवाह गर अनिता नामको केटीसँग गरियो भने, यहाँ हेर्नुहोस् अनिता, यो अनिता नामको केटीसँग गरियो भनेदेखि त्यसको चाहिँ नि राक्षसगण पर्छ है। अनि यो देवगणको केटा, गण भनेको त के हो त, त्यो त्यही नै हो कि, त्यही चाहिँ नि लाइनको मान्छे हो। अनि देवताको लाइनको मान्छे राक्षस लाइनको मान्छेसँग बिहा गरेपछि के हुन्छ त? यो त मिल्दै मिल्दैन नि त। देवता र राक्षस त मिल्दै मिल्दैनन्। जति पनि हामीले पौराणिक कथाहरू हामीले जति पनि अध्ययन गऱ्यौँ भने जहाँ पनि के हुन्छ भने देवता र चाहिँ दानवको त लडाइँ मात्रै भइरहन्छ है, यिनीहरू कहिले मिल्दै मिल्दैन है। अब अनि त्यही भएर कतिपयका घरमा के देखिन्छ भन्दाखेरि मैले भने ठिक हो, मैले भने मान्नुपर्छ भन्ने बुढोले, बुढीले पनि होइन मैले भने ठिक हो, मैले भने मान्नुपर्छ भन्ने, दुइटै चाहिँ मै हो ठुलो मै जान्ने भनेका छन् होइन। अनि सधैँ झगडा पर्छ। अब सधैँ झगडा पर्छ, कहिले चाहिँ देवताले जित्छन्, कहिले दानवले जित्छन्, दानवहरूले पनि जितेका हुन्छन् नि त, कतिचोटि इन्द्रलोकै जितेका छन् है। अनि त्यो हुनाले यिनीहरूको चाहिँ सधैँ त्यही परिरहन्छ, लफडा परिरहन्छ है। त्यही भएर कसै कसैको चाहिँ भन्छ नि कस्तो राक्षस परिचय भन्छ मान्छेहरूले है। त्यो त्यसै भने होइन कि अब त्यो राक्षस गणेश हो भने त राक्षसै परिचय भन्नु पऱ्यो नि त है। यो यसरी पर्छ राक्षस, किनभने राक्षस बनाए छुट्टै अहिले चाहिँ उता छैन। अहिले त्यो लङ्कातिर पनि मान्छेहरू नै छन्, श्रीलङ्कातिर पनि होइन। यो अहिले चाहिँ तपाईँको के छ भने मान्छेकै रूपमा हुन्छ कि है। त्यही भएर यो कुराहरू मिलाउनु पर्छ है। अब अर्को नरगण भन्ने हुन्छ। नरगण भनेको मान्छे जस्तो है। मान्छे भनेको कस्तो हुन्छ भने मान्छे भनेको अलिकति डरपोक हो कि, त्यो राक्षससँग डराइहाल्छ, देवतासँग डराएर पूजा गरेर बस्छ है। अझै जसले भने पनि मान्ने हुन् तिनीहरू, मान्छे भनेको त्यस्ता हुन्, दैजुरे खालको है। अब त्यो नरगणको मान्छे भइदियो भनेदेखि देवगणको भयो भनेदेखि त ओहो मेरो बुढो भनेको त भगवान् यो भनेर पूजा गरेर बस्छ। देवगणको केटा हुनुपर्छ, नरगणको केटी हुनुपर्छ, गजब हुन्छ त्यो केटालाई है। कतिले भन्छ नि मेरो पति परमेश्वर भन्दै चाहिँ पूजा गरेर बसिरहन्छन्, किन भन्दाखेरि यो देवगणको छ के अरे है, उसको लागि देवतै त्यही लाग्छ, लाग्ने भयो, गणै त्यही छ है। अब कसैको फेरि त्यो बुढीको चाहिँ नि देवगण परेर केटाको नरगण पऱ्यो भनेदेखि त ए मेरी बुढी त भनेर बस्छ उसले फेरि। अब किन भन्दाखेरि त्यो बुढीको देवगण परेको छ है। अनि त्यसपछि जे पनि अब बुढीलाई सोधेर गर्ने भन्छ, त्यो बुढीलाई चाहिँ उसले बढी मान सम्मान दिन्छ उसले है। यसरी हुन्छ। यहाँ सबै सबै कुराहरू चाहिँ यहाँ पोल खुल्छ ज्योतिषमा है, कसको चाहिँ कस्तो छ भन्ने कुराहरू। अब यसरी हामीले पञ्चाङ्गमा